हामी अब सस्तो है, यहाँ सबै 1 लाख मुनिको बाइकहरू है, बाइक स्कुटी सबै 1 लाख मुनिको होइन दाइ सबै?
हो, एकदम एकदम।
हजुर, कतिवटा छ यहाँ 1 लाख मुनिको? 25-30वटा बाइक त रहेछ है।
यो 25-30वटा।
हजुरको इन्ड्राइभ पठाउ गर्नेलाई चाहिँ उहाँलाई बबालै हुने बाइकहरू लिएर एक्सचेन्जमा आउनुभयो, नयाँमा आउनुभएको।
उहाँले एक्सचेन्जमा आउनुभयो। हजुर हजुर।
ल अर्को
चाहिँ अहिले हाम्रो हिरोको ग्वारको सोरुमसँग हामी टाइअप भएको कारणले गर्दाखेरि त्यहाँ उठेको बाइकहरू हामीले यहाँ ल्याउँछौँ र यहाँबाट पनि उहाँहरूलाई बेच्न सक्ने मूल्यमा चाहिँ हामीले विभिन्न रिकन्डिसनहरूलाई पनि दिइरहेछौँ।
हजुर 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 रिकन्डिसनलाई नै बाइक दिनु हजुरले होलसेलै भनौँ, यो एकतर्फ होलसेल।
होलसेलमा दिएछ, होलसेल, ल होलसेल। हजुर,
यो बाइक हजुरको रिकन्डिसनमा गयो भने 1 लाख माथि नै पर्छ।
1 लाख माथि पर्छ।
हजुरले यहाँ 90,000 दिँदै हुनुहुन्छ, 85-90।
यहाँ 85देखि 90 हजारमा हामी यसमा फेरि।
ल ल नमस्ते मेरो दाइ, थुया भ्लगमा धेरै धेरै स्वागत छ हजुरलाई है।
नमस्कार,
आज चाहिँ हामी कहाँ आइरहेछौँ, कहाँ लोकेसन, हजुरको प्राइस डिटेल, मोडल कति कतिको छ सबै भनिदिनु न एकचोटि।
नमस्कार, धन्यवाद। यो चाहिँ हाम्रो ललितपुर महानगरपालिका 15 को साधो बाटोको पनि यो चापागाउँ दोबाटो युनिटी फास्टफुडसँगै नै यो हाम्रो चाहिँ अनुकूल मोटो कप्स भनेर यो रिकन्डिसन छ।
हजुर हजुर हजुर
यहाँ चाहिँ हाम्रो विभिन्न किसिमका कम्पनीका हाम्रो सेकेन्ड ह्यान्ड बाइकहरू छ।
हजुर हजुर कतिदेखिबाट सुरु छ दाइ हामीसँग?
यसमा चाहिँ हाम्रो हजुरको 20-25 हजारदेखि लिएर तपाईँको 2-3 लाख 4 लाख होइन, एउटा बाइक छ हाम्रो 6.5 लाखसम्म जाने पनि छ।
हजुर हजुर हामीसँग त कति 15-20 हजारदेखिबाट सुरु छ।
हजुर हजुर,
15-20 हजारदेखिबाट हामीसँग 6 लाखसम्मको छ बाइकहरू है।
6 लाखसम्म छ। हजुर हजुर।
इन्ड्राइभ पठाउ गर्ने साथीहरूलाई चाहिँ कस्तो इन्स्टलमेन्टमा पनि दिनुहुन्छ भन्ने सुनेको थिएँ, फाइनेन्समा के छ दाइ त्यसको?
हजुर, अब यहाँ चाहिँ अहिले कस्तो छ भने बजारमा चाहिँ हजुरको चाहिँ उहाँहरूले चाहिँ एउटा भाडामा लिएर पनि चलाइरहनु भएको चाहिँ हामीले सुन्नमा आएको छ।
हजुर
उहाँहरूलाई चाहिँ एउटा बेस्ट अपर्च्युनिटी भनेको चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ उहाँहरूले केही रकम चाहिँ 10-20 हजार डिपोजिट गरेर उहाँलाई दिनगन्तीमा दैनिक तपाईँको चाहिँ 500देखि होइन उहाँहरूले कति सक्नुहुन्छ त्यति चाहिँ राखेर उहाँले त्यो बाइकको मूल्य बराबर पैसा तिर्नु भएपछि चाहिँ हामीले उहाँहरूलाई त्यो बाइक उहाँहरूकै नाममा नामसारी गरेर दिने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा प्लानिङमा हामी गइरहेछौँ।
हजुर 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 दाइ, अब एकचोटि सर र बाइक हेरौँ अनि प्राइस मूल्यतिर जाउँ है दाइ।
हस्,
मिडियम रेन्जको बाइकहरूबाट जान्छौँ अनि सस्तो बाइकमा जान्छौँ होइन, अलि हाई रेन्जमा पनि जान्छौँ। यसको चाहिँ कति हो नि दाइ?
यसको चाहिँ हामीले अहिले तपाईँको 90,000 राखेका छौँ। यो चाहिँ अलिकति पुरानो मोडेल हो, त्यो कारणले चाहिँ यो आपाचे अहिले यो 200 भनेर छ, तर खास चाहिँ बजारमा अहिले अलिक कम नै देखिसकेको छ, तर बलियोमा एकदम बलियो नै छ।
हजुर हजुर हजुर
तपाईँको कम मूल्यमा एउटा राम्रो भनौँ न, हामीले अहिले 85-90 हजारको रेन्जमा यो राखेको छ।
हजुर हजुर यो 90,000मा आयो। दाइहरूले त रिकन्डिसनलाई पनि बाइक दिनु हुँदो रहेछ होइन?
यसमा चाहिँ हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ कम्पनी चाहिँ अहिले हाम्रो हिरोको ग्वारको सोरुमसँग हामी टाइअप भएको कारणले गर्दाखेरि त्यहाँ उठेको बाइकहरू हामीले यहाँ ल्याउँछौँ र यहाँबाट पनि उहाँहरूलाई बेच्न सक्ने मूल्यमा चाहिँ हामीले विभिन्न रिकन्डिसनहरूलाई पनि दिइरहेछौँ।
हजुर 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 रिकन्डिसनलाई नै बाइक दिनु हजुरले होलसेलै भनौँ, यो एकतर्फ होलसेल।
होलसेलमा दिएछ, होलसेल, ल होलसेल। हजुर,
यो बाइक हजुरको रिकन्डिसनमा गयो भने 1 लाख माथि नै पर्छ।
1 लाख माथि पर्छ।
हजुरले यहाँ 90,000 दिँदै हुनुहुन्छ, 85-90।
यहाँ 85देखि 90 हजारमा हामी यसमा फेरि इन्जिनहरू बनाइएको छ।
ल
यो 6 महिना तपाईँको इन्जिनमा वारेन्टी छ, यसमा हामीले वारेन्टी पनि दिएछौँ र हामीले उहाँहरूलाई चाहिँ तपाईँको तिनवटा चाहिँ एउटा फ्री सर्भिसिङ पनि हामी दिन्छौँ।
हजुर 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 सर्भिसिङ पनि अनि हाफ हेलमेट पनि दिने भन्नुभएको छ दाइले होइन।
दिन्छ।
अर्को हामी चाहिँ एनएस। ल यसको चाहिँ कति हो नि दाइ?
यो एनएस पनि तपाईँको चाहिँ यसमा चाहिँ अहिले हामीले 1.80 को रेट राखिएको छ।
हजुर
यसको पनि हामीले इन्जिन बनाएर चाहिँ तपाईँको एकदम कन्डिसनमा छ। यसलाई पनि 6 महिना तपाईँको इन्जिनमा वारेन्टी छ र यसलाई पनि हामीले तिनवटा सर्भिसिङ होइन यहाँ दिन्छौँ।
हजुर हजुर हजुर
र अर्को कुरो भनेको चाहिँ हाम्रो यो चाहिँ हजुरको चाहिँ इन्स्टलमेन्टमा पनि हामी चाहिँ दिन्छौँ।
हजुर दिनको इन्स्टलमेन्टमा पनि दिनुहुन्छ?
दिनको भए पनि हुन्छ, अब जस्तो उहाँहरूले महिनाको, तर यो बाइकहरू लाँदाखेरि उहाँहरूले चाहिँ 50% चाहिँ डाउन पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर महिनाको। हजुर 50% डाउन पेमेन्ट फाइनेन्समा हुन्छ होइन दाइ।
हजुर हजुर
अर्को हामीसँग R15 V3 बबाले डिमान्डेड बाइक युवाको होइन, यसको चाहिँ कति हो नि दाइ?
हजुर हजुर।
यसको चाहिँ अहिले हामीले 3.55 राखेका छौँ।
हजुर, 3,55,000।
तर यो चाहिँ अलिकति अहिले खासै अब युवाहरूलाई चाहिँ मनपर्ने, तर अलि उमेर गएकोहरूलाई चाहिँ नहुने भएको हुनाले चाहिँ डिमान्ड चाहिँ खास युवाहरूले मात्र हुने।
हजुर हजुर
तर युवाहरू चाहिँ अहिले विदेशीको कारणले गर्दाखेरि मात्रै यो यसरी बसेको हो, नत्र पहिला चाहिँ तपाईँको आजभन्दा 2 वर्ष 2-3 वर्ष अगाडि चाहिँ यो बाइकहरू चाहिँ एकदम चलन चल्तीमा थियो।
हजुर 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 हजुर, व्यक्तिसँग मात्रै हुन्थ्यो, रिकन्डिसन हुँदै हुन्थेन है।
रिकन्डिसन हुँदैन थियो। हजुर हजुर,
हजुर, अर्को हामीसँग FZ V2। ल पठाउ इनड्राइभ गर्नेलाई माइलेजको राजै भनौँ होइन दाइ?
राजै राजै।
हजुर, यसको चाहिँ कति हो दाइ?
यसको चाहिँ हजुरको यसको मूल्य चाहिँ हामीले यो लगभग 2.70 राखेका छौँ होइन, 70 राखेका छौँ।
2,70,000।
यसमा चाहिँ हजुरको यो पनि एकदम तपाईँको कन्डिसनको छ। यसमा चाहिँ हजुरको चाहिँ माइलेजको हिसाबले होइन, र अहिलेको डिमान्डमा हेर्ने हो भने चाहिँ यामामा चलेको भनेको बाइकहरू नै यही हो।
हजुर, यामामा चलेको है। प्राइस चाहिँ कति छ दाइ यसको?
यसको ठ्याक्कै प्राइस चाहिँ हामीले बेच्ने भनेको चाहिँ अहिले दुई त्यस्तै 70-75मा राखेको छ।
70-75मा आउँछ, फोन गरेर कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। अर्को हामी चाहिँ इनड्राइभ पठाउमा लास्टै रुचाएको बाइक राइडर।
राइडरहरू हो।
हजुर, यसको चाहिँ कति हो नि दाइ यो 42 लट?
यसको रेट चाहिँ हजुरको यो लगभग 2.10को हाराहारीमा छ यो।
2,10,000 यो पनि आयो होइन दाइ। अर्को हामीसँग
यो पनि दुई, त्यो यो नि दुई तपाईँको 2.15-20सम्म छ। यो 68 लट भयो भने यो चाहिँ अञ्चलीकरण हो, फेरि यो मधेसबाट आएको भयो।
हजुर, यो अञ्चलीकरण हो, एउटै मोडल भयो भने अञ्चलीकरण लट माथि परेको होइन।
मोडल भने अञ्चलीकरण। हजुर हजुर,
अर्को हामीसँग FZ V3, हो यो पनि दामी छ दाइ।
V3।
यसको चाहिँ कति हो नि दाइ?
यो चाहिँ 23 मोडेलको हो होइन।
हजुर
यसलाई चाहिँ अहिले हामीले राख्नलाई चाहिँ हामीले 3 लाख राखिरहेछौँ।
हजुर, 3 लाख।
3 लाखमा राखिरहेछौँ। यसमा नि एकदम फुल्ली कन्डिसन छ यो, हामीले एकदम मेन्टेनेन्स गरेर राखेका छौँ।
हजुर हजुर
त्यो कारणले कुनै पनि स्क्र्याच केही छैन, कुनै त्यसमा खोट लाउनु पर्ने चाहिँ कुनै देखिँदैन।
हजुर हजुर, सोरुम कन्डिसनमै छ होइन दाइ। अर्को हामीसँग यहाँ बबाले हजुरको बब्बाले हन्डाको मार्केटमा जम्मा हजुरको 3टा बाइक होइन यो?
जम्मा नेपालमा तपाईँको 3 पिस मात्र भएको, यो सौरभ ज्योतिसँग एउटा छ, एउटा कोसँग थाहा भएन।
हजुर हजुर
यो चाहिँ यो हाम्रो साथीसँग भएको कारणले उहाँले चाहिँ यो सोरुममा एउटा सो पिसको लागि नै उहाँले पठाउनु भएको छ।
हजुर हजुर,
यदि किन्ने मान्छे भएमा चाहिँ अब त्यस्तै चाहिँ सोकिन व्यक्तिहरू हुनुहुन्छ भने यसको के भन्छ यो डिबुली कि के भन्छ यो?
बाइकको नाम चाहिँ के हो दाइ यसको हन्डाको? ल डिबिली होइन दाइ यसको नाम, बबालै छ।
डिबुली भन्छ।
ल यसको चाहिँ हजुर कोही इच्छुक हुनुहुन्छ भने होइन हजुरले कन्ट्याक्ट गर्नु, सम्पर्क राख्न सक्नुहुन्छ, नभए आएर टेस्ट राइड यसो भिजिट गर्न पनि सक्नुहुन्छ हाम्रो रिकन्डिसन होइन दाइ।
इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क राख्नु भए हुन्छ।
अब हामी बाहिरतिर लाग्छौँ। उयो यहाँनिर रहेछ त एनएक्स दाइ, बबालै टुरिङ बाइक।
ओके, एनएक्स।
यसको चाहिँ कति हो नि दाइ?
यो एनएक्सको चाहिँ अहिले हामीले 3 तपाईँको 65 राखेका छौँ।
हजुर
यो पनि धेरै माइलेज कुदेको छैन, यो वान ह्यान्डै बाइक हो होइन।
हजुर हजुर
उहाँले चाहिँ हाम्रो हिरोको चाहिँ एक्सपल्स लानुभएको कारणले उहाँले चेन्ज गरेर
हजुर हजुर, यो छोडिदिनु भएको छ होइन दाइ।
यो छोड्नु भएको। हजुर,
अर्को हामी चाहिँ एक्सपल्स पनि छ, सस्तो स्कुटर। अब हामी सस्तो भेरिएन्टमा जान्छौँ है दाइ।
सस्तोमा जाउँ।
ल गो। यसको कति हो नि दाइ?
यो चाहिँ हामीले अहिले तपाईँको यो पुरानो मोडेल हो होइन, अहिले यो मोडेल आउन नि छाडिसक्यो यो हिरोमा।
हजुर हजुर
अहिले त तपाईँको अब 210 भनेर आइसक्यो होइन, प्रो भनेर आइसक्यो।
हजुर
यो चाहिँ पुरानो मोडेल भएको भएर अलिक सस्तै छ। यो हजुरको 1.55 1.60सम्ममा पाउनुहुन्छ।
हजुर, 1,55,000, 1,60,000, 1,55,000 नै भनौँ होइन दाइ।
सम्म 55 नै भनौँ न पाउनु।
1,55,000मा यो पाउन सक्नुहुन्छ। अर्को हामीसँग एक्सपल्स।
एक्सपल्सहरू छ।
हजुर
यो पनि तपाईँको इन्जिनहरू बनाएको एकदम हाम्रो चाहिँ आफ्नै हिरोको पनि सोरुमसँग चाहिँ हाम्रो टाइप भएको भएर त्यही सर्भिस सेन्टरमै बनाएर ल्याएको कारणले गर्दाखेरि यो पनि एकदम जेन्युन सामानै राखेर बनाइएको छ।
हजुर हजुर हजुर,
यसमा चाहिँ तपाईँको लगभग हामीले चाहिँ 2.10 सम्ममा हामी दिन सक्छौँ यो। 2 लाख।
2,10,000मा यो आयो होइन दाइ।
यो 2B भन्छ यसलाई चाहिँ।
2B, 4B, 2B हो कि 4B?
यो मोडल पनि आउन छाडिसक्यो अब।
2B हो है।
2B हो यो, सबै 2Bहरू हो, यिनीहरू सबै 2Bहरू।
हजुर 2B हो। अर्को हजुर हजुर, अर्को यो
यो नि एउटा रापतीको छ, तर यो चाहिँ हजुरको म अञ्चलीकरण भएर आइसकेको छ।
हजुर, राप्तीकै मान्छे आयो भने के गर्ने दाइ?
यो पहिला रापतीको थियो, यो बागमती भइसकेको छ। होइन, उहाँले रापतीमा पनि गर्न मिल्छ भन्नुभएको छ। एउटा भ्याट बिल नआएको कारणले चाहिँ नम्बर हामीले चेन्ज नगरेको। उहाँले चाहिँ प्रोसेस चाहिँ चालिसक्नु भएको छ।
हजुर हजुर हजुर, बागमतीमै आउँछ।
जो पहिला ओनर हुनुहुन्थ्यो उहाँले चाहिँ प्रो लिएर जानुभयो, उहाँले एक्सचेन्जमा आउनुभयो।
ए प्रो लिएर एक्सचेन्जमा आउनुभयो, नयाँमा आउनुभएको।
हजुर हजुर, यो पनि तपाईँको लगभग 2 सम्मकै हाराहारीमा छ यो।
ल अर्को चाहिँ यसको चाहिँ कति हुन्छ दाइ? 2 लाखसम्ममा आयो है दाइ, यो मात्र 2 लाखसम्ममा आयो।
हजुर हजुर हजुर,
हजुर कल गर्नुहुन्छ सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ।
सम्म।
अर्को हामीसँग सस्तो सस्तो स्कुटर खोज्दै हुनुहुन्छ भने यिनलाई पठाउ गर्नको लागि, सामान खोज्न, सामान बोक्नको लागि यसको चाहिँ गर्नु।
यो चाहिँ अलिकति यो प्लेजरमा अलि यो नयाँ मोडेल भएको भएर अलि महँगै पर्छ होइन।
हजुर
यिनीहरू चाहिँ अलिक महँगो पर्छ। अब त्यहाँदेखि यता यता चाहिँ अलिक सस्तो सस्तो छ हजुरलाई।
हजुर,
अब अलि इनड्राइभ गर्नेहरूलाई अब सस्तो प्लेजरबाटै हेरौँ न त, यतातिरबाट।
सस्तोबाटै हेरौँ है दाइ।
मेन त हामी सस्तो यहाँ यसको चाहिँ कति हो दाइ?
सस्तोमा। अब हजुरले यो 29 लटको यो छ, यो फुल्ली तपाईँको इन्जिन पनि हामीले नै बनाएर तपाईँलाई यसलाई पनि 2-3 महिनासम्म हामी वारेन्टी दिन सक्छौँ।
हजुर हजुर
यसमा तपाईँको चाहिँ फ्री सर्भिस हामी दिन्छौँ। यो इन्जिन हामीले नै बनाएको हो, यो कारणले यसलाई चाहिँ तपाईँको लगभग 45-50सम्ममा हामी 45,000 भनौँ न यसलाई चाहिँ दिन सक्छौँ होइन।
हजुर हजुर 45। हजुर
अब यसमा तपाईँको यो तपाईँको एभेटरमा छ, यो पनि तपाईँको एकदम फुल्ली कन्डिसन बनाएर राखेको हो।
हजुर
यसलाई चाहिँ हामीले अहिले 85सम्ममा हामी दिन सक्छौँ।
85सम्ममा भयो है दाइ। अर्को हामी यसको दाइ?
यो पनि तपाईँको यो चाहिँ अब राम्रै मोडेल हो, तर मोडेल गएको यो हिरोकै हो होइन, अहिले चाहिँ यो मोडेलमा निक्लिँदैन, त्यो कारणले चाहिँ यो अहिले बजारमा अलिकति सस्तै छ।
हजुर हजुर
यसलाई पनि हामी तपाईँको 1 लाखसम्ममा हामी दिन सक्छौँ।
यो 1 लाखसम्ममा आयो है, 115 लट भयो लट भन्दा।
यो यो टिभीएसको चाहिँ तपाईँको 29को छ।
हजुर
यो लानुभयो भने तपाईँको यो त तपाईँको हामी हजुरलाई यहाँ आउनुभयो भने यो त 35,000मै दिएर पठाइदिन्छौँ।
35,000मै आयो है दाइ। हजुर अर्को हजुर 83 84 क्लियर, 83 84 क्लियर।
कर सर सबै क्लियर छ हजुरको होइन, क्लियर तपाईँको। अब तपाईँको 83 84को पनि हामी क्लियर गरेरै दिन्छौँ, किनभने अब साउन्ड लगाएपछि चाहिँ तपाईँको पास गर्न जाँदाखेरि हजुरको चाहिँ त्यो लाग्छ नै होइन।
हजुर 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 अर्को यसको दाइ?
यो चाहिँ तपाईँको यो पनि प्लेजर हो। अब यो मोडलहरू आउन छाडिसक्यो।
हजुर हजुर
यसलाई पनि हामीले अहिले चाहिँ दाम चाहिँ राख्न चाहिँ 75 राखेको छौँ, तर नेगोसिएसन हुन्छ है।
हजुर हजुर नेगोसिएट हुन्छ,
यो हरेक बाइकहरूमा चाहिँ नेगोसिएसन गरिन्छ थोरै होइन। अब जस्तो मान्छेहरू आउनुभयो भने चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई मिल्ने दाममा जे होस् हात खाली जान नपर्ने किसिमले नै उहाँहरूले जुन मनमा लिएर आउनु भइसकेपछि चाहिँ जे होस् उहाँले लिनुपर्छ भन्ने अवस्थामै हामी जान्छौँ।
घटाइन्छ होइन दाइ? हजुर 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 यसको चाहिँ कति भन्दा लट चाहिँ छैन रहेछ है यसको नम्बर प्लेट।
यो 59 लटको हो। यो अगाडिको यो भाइजरहरू फुटेको कारणले चाहिँ हामीले नयाँ फेरिदिएको हो।
हजुर हजुर
यसमा नम्बर प्लेट चाहिँ राख्न बाँकी छ।
हजुर
यो यसमा यो अहिले हामीले दाम चाहिँ तपाईँको 85,000 राखेको।
85,000मै आयो। अर्को हामी चाहिँ जेटार दाइ, यसको चाहिँ कति हो दाइ?
यो जेडआर पनि 85,000 छ, यो 42 लटको छ 50।
यो नि 85,000। हजुर यो नि 85,000। यसको चाहिँ कति हो दाइ?
अब यिनीहरू पनि यो मोडल गइसकेको, यो नि हिरोकै कम्पनी हो होइन।
हजुर
यो कारणले यसलाई चाहिँ हजुरको लगभग मेरो विचारमा 70 भनेछ त 65सम्म आउँछ भनौँ।
65मै आयो है दाइ। अर्को हामी चाहिँ एन्टक, यसको चाहिँ कति छ नि दाइ?
एन्ट्रक चाहिँ अलिक महँगै पर्छ, यो बजारमा चाहिँ धेरैले रुचाएको हो होइन।
हजुर
त्यो कारणले यो एन्ट्रकलाई चाहिँ अलिकति यो जस्तो उहाँहरूले चढ्ने जुन ओनरहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ अलिकति लापरवाही होला सायद होइन।
हजुर हजुर हजुर
यो त्यति अब यो यति नै लटमा चाहिँ यस्तो कन्डिसन चाहिँ हेर्दा चाहिँ नहुनुपर्ने हो, तर यो हुँदाखेरि चाहिँ हजुरको यो तपाईँको 1.35-40 जति पर्छ, 35,000 पर्छ।
नहुनुपर्ने हो। हजुर 1,35,000मै आयो होइन दाइ। अर्को हामीसँग यो बबालै छ, सिङ्गल स्क्र्याच पनि छैन, बबाल कन्डिसनको।
बबाल कन्डिसन यो चाहिँ, यो पनि हिरोकै हो।
यसको चाहिँ कति छ?
यो पनि मोडल चाहिँ आउन छाडिसक्यो हजुरको।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हजुरको अब हामीले अलिकति महँगै परेछ यो।
हजुर
हामीले उठाउँदाखेरि पनि यो 39 लट भएको कारणले यो हजुरलाई 1,40,000 जस्तो पर्न भयो। यो लगभग तपाईँको यो मोडल अनुसारै पर्न आउँछ क्या हजुरको 1.39 भनौँ, 139 भन्छ यो बागमतीको एक लगभग हामीले 1.39 चाहिँ मोडल अनुसार यो चाहिँ हजुरले पाउनुहुन्छ यो।
1,40,000मै आयो है। हजुर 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 प्राइस अब आयो है दाइ। अब हामी सस्तोतिर जाउँ है दाइ, 1 लाख मुनिको बाइकहरूतिर जाउँ भित्र।
ओके
हामी अब सस्तो है, यहाँ सबै 1 लाख मुनिको बाइकहरू है, बाइक स्कुटी सबै 1 लाख मुनिको होइन दाइ सबै?
हो, एकदम एकदम।
हजुर कतिवटा छ यहाँ 1 लाख मुनिको? 25-30वटा बाइक त रहेछ है।
यो लगभग 25-30वटा।
हजुरको इन्ड्राइभ पठाउ गर्नेलाई चाहिँ उहाँलाई बबालै हुने बाइकहरू दाइले ल्याउनु भएछ।
यो चाहिँ हजुरको चाहिँ हामीले चाहिँ सोच बनाएअनुसार चाहिँ यो इनड्राइभ गर्नेहरूलाई चाहिँ एउटा निश्चित 10-20 हजार रुपियाँ उहाँसँग भएको डिपोजिट राखेर दिनमा 500को दरले अरूसँग भाडामा लिएर चलाउनु भन्दा यो चाहिँ उहाँहरूले किस्ताको रूपमा चाहिँ दिनको 500 रुपियाँको दरले बुझाउनु भयो भने उहाँहरूको यो रेट अनुसार रेट जस्तो हामीले 35-40 हजार होइन त्यस्तो पर्नेहरू बाइकहरू चाहिँ उहाँले चाहिँ त्यो बराबरको उहाँले यहाँ डिपोजिट गरिसकेपछि चाहिँ त्यो बाइकै उहाँहरूको नाममा नामसारी गरिदिने, हामीले चाहिँ भाडा भनेर नलिने।
हजुर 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 दाइ। हजुर अब हामी चाहिँ यसबाटै जाउँ है। यसको प्राइस चाहिँ कति छ यो बजाजको डिस्कभर?
यो चाहिँ यो मधेस प्रदेशको पर्यो होइन, यो चाहिँ अलिकति खास चाहिँ महँगो चाहिँ महँगो छ, यो चाहिँ अलिक 50 भन्दा माथि नै पर्छ होइन।
हजुर हजुर
अब यो चाहिँ को कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अब तपाईँको लगभग 35-40मै यो पाउने भइहाल्यो।
हजुर 35,000मै आयो है।
यो तपाईँ अघि पनि सुनिहाल्नुभयो, यो चाहिँ हामीले यो टिभीएसको यो 40,000मै पाउनुभयो।
हजुर हजुर
अनि यसमा चाहिँ यो साइनहरू चाहिँ अलिकति महँगो पर्छ, साइनहरू चाहिँ हजुरको 75,000 त्यस्तोमा पर्छ। यो डिस्कभरीहरू चाहिँ तपाईँको सस्तोमा पर्छ।
हजुर यसको कति दिन्छ?
यो त तपाईँको 40, 35, 40 पनि हामी दिन्छौँ।
ल 35मै भनौँ होइन दाइ। अर्को हामीसँग साइन रहेछ, यसको चाहिँ कति?
यो साइन पनि अलिकति महँगो छ। यो चाहिँ हजुरको रेट चाहिँ अहिले हाम्रो यो बनाएर इन्जिन बनाएर सबै यो टायर सायर नयाँ राख्दाखेरि लगभग 75 जति परेछ, यो परेछ।
हजुर हजुर, 75 पऱ्यो है दाइ। अर्को हामीसँग यो डिस्कभरको चाहिँ कति हो दाइ?
यो डिस्कभर चाहिँ यो अलि 53को लट भयो। यो चाहिँ अलिकति यिनीहरूभन्दा अलि लेटेस्ट, अलि सिसी पनि बढी भएको कारणले चाहिँ यसमा चाहिँ हजुरको अलिकति बढी छ रेट चाहिँ।
हजुर,
हजुरले यो चाहिँ लगभग 65सम्म पाउनुहुन्छ।
65मै आयो है दाइ। अर्को हामीसँग यसको चाहिँ कति हो दाइ युनिकर्न?
यो युनिकर्न चाहिँ अब खास पठाउहरूले धेरै रुचाएको होइन, त्यो कारणले चाहिँ यसमा चाहिँ अहिले हामीले रेट चाहिँ 85 राखेको छ, तर 80सम्म हाम्रो मिल्छ।
हजुर हजुर, 80सम्म आउँछ है दाइ। अर्को यो कुन बाइक हो दाइ यो चाहिँ?
यो पनि बजाजकै त्यो XCD भन्छ, XCD 100 भन्छ।
हजुर हजुर,
यसलाई पनि अब सस्तै छ, यो तपाईँको 40,000सम्मै तपाईँको जान्छ।
यो 40,000मै आयो है। अर्को दाइ यो स्प्लेन्डर।
यो स्प्लेन्डरको चाहिँ यो अगाडिको भाइजर फुटेछ, यो अर्डर भइसकेछ, हामीले यो मगाइरहेछौँ, यो आउँदैछ अब होइन।
हजुर हजुर हजुर
यो आएर चाहिँ अब यसलाई एकचोटि पेन्ट पनि गरेर दिने हो।
हजुर हजुर,
यसको रेट चाहिँ अहिले हामीले यो स्प्लेन्डर सुपर स्प्लेन्डरमा चाहिँ अलिकति रेट बढी छ, 85,000 जस्तो पर्न आउँछ।
85,000मा आयो है दाइ। अर्को हामीसँग अब डिओको भेराइटीमा जाउँ है दाइ।
डिओको
बब्बाल बब्बाल डिओ छ, सस्तो डिओ खोज्ने, सिलिन्डर बोक्ने, अब यसो सामान सामान बोक्ने होइन दाइ।
यो लगभग तपाईँको 50 भन्दा मुनिकै छ ल।
यो डिओ सबै है,
यो सकभर यो चाहिँ हजुरको यो 50 भन्दा मुनिकै छ।
यो डिओ सबै 50,000भन्दा मुनि।
50 भन्दा मुनि नै छ।
सबभन्दा सस्तो कुन छ दाइ?
सबभन्दा सस्तो अब यिनीहरू अब उहाँहरूले कन्डिसन हेरेर अब कुनै अलिकति कन्डिसन नहोला होइन।
हजुर, यो चाहिँ अलि सस्तो जस्तो लाग्यो त्यो 25,000 30,000 जति होला यसको।
कन्डिसन 24को लट 24। यो अब यस्तो डिओमा चाहिँ तपाईँको 30-35 हजारभन्दा घटेको छैन नै होइन, तर हामी 30-35 जस 50 भन्दा अलि कन्डिसन हेरेर तपाईँले यो चाहिँ हामी दिइरहेछौँ।
छैन छैन छैन। हजुर हजुर हजुर। अर्को हामीसँग प्लेजरतिर जाउँ दाइ यसको।
यो प्लेजर तपाईँको यसलाई अहिले राख्नलाई हामीले राख्न त 50 रेट राखेका छौँ, तर तपाईँको 40सम्ममा जान्छ यो।
हजुर हजुर, 40,000मै आउँछ है।
यिनीहरू पनि त्यही हो, यो अनि त्यही नै।
यो पनि 40, यो पनि 40। अनि
यो चाहिँ हजुरको पठाउ भन्दा पनि यो चाहिँ हाम्रो अहिले चाहिँ यो प्लेजरहरू जाने भनेको चाहिँ हाम्रो ड्राइभिङ सेन्टरहरूमा चाहिँ सिक्नको लागि चाहिँ सिकाउनको लागि पछाडि बसेर होइन, सिकाउन खुट्टा पनि भ्याउने हिसाबले हजुरको चाहिँ यो चाहिँ बढी जसो ड्राइभिङ सेन्टरलाई जाँदो रहेछ।
हजुर हजुर, सिक्नको लागि। हजुर हजुर हजुर, ड्राइभिङ सेन्टरले। हजुर हजुर। अर्को हामीसँग यो चाहिँ ड्यास।
यो पनि सस्तै छ। यो ड्यास पनि मोडल गएको भन्नाले चाहिँ मान्छेहरूले त्यति रुचाउँदैन, रुचाउन त, तर चल्नलाई बबालै छ हजुरको।
हजुर हजुर,
अब यसलाई चाहिँ हजुरहरूले लगभग उही हो 50को हाराहारीमै पाइन्छ,
50सम्म आयो, लटभन्दा मुनि आयो।
लटभन्दा नि मुनि छ यो त।
हजुर। अर्को हामीसँग अब बबाल बबाल यहाँ पनि छ होइन दाइ।
अब हजुर
यो सुपर स्प्लेन्डरमै जाउँ होइन, स्प्लेन्डर होइन दाइ, ice smart.
यो चाहिँ I smart हो होइन, I स्मार्टमा हो। यो चाहिँ हजुरको हामीले इन्जिन सिन्जिन पनि बनायो भएर चाहिँ यो हजुरको 85,000 पर्छ यो।
हजुर, 85,000 पऱ्यो है। अर्को हामीसँग सिबिजेड दाइ, यसको कति?
सिबिजेड छ यो।
यसको त
यो सिबिजेड चाहिँ हजुरको 52 लटको छ, यो चाहिँ 65,000सम्मै हामीले।
यो 65,000मै आयो होइन दाइ। यो 55 लटको।
यो ग्ल्यामर भन्छ यसलाई। यो ग्ल्यामर पनि तपाईँको 55को छ, अब हजुरको 65,000 जति पर्छ।
हजुर,
किनभने यसमा चाहिँ हामीले बनाएको रेट चाहिँ अलिकति परिरहेछ क्या, हजुरको उठाएको रेटमा अलिकति हामीले बनाएर कन्डिसन गर्दाखेरि छ।
65,000मै आयो। हजुर,
अब हामी मेन्टेनेन्स नगरी लाने हो भने चाहिँ हामीले जतिमा उठाएको हो त्यही रेटमा हामी दिन्छौँ।
मेन्टेनेन्समा गयो। हजुर
हामीले चाहिँ जस्तो हाम्रो चाहिँ अब अघि पनि भनिहालेँ मैले, हिरोको हाम्रो चाहिँ नयाँ चाहिँ चेन्ज गर्नको लागि चाहिँ उहाँहरू आउनुहुन्छ, उहाँहरूसँग टाइअप भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूले उठाएकै दाममा हामीलाई दिनुहुन्छ, हामीले नि उठाएकै दाममा चाहिँ हाम्रो जो चाहिँ रिकन्डिसनहरू छ उहाँहरूलाई दिने गरेका छौँ।
हजुर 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 हजुर। अर्को हामीसँग 31।
31 लटको यो सिबिजेड छ। यो सिबिजेड चाहिँ हजुरको चाहिँ हामीले राख्न चाहिँ 75 राखेका छौँ होइन, तर मार्केटमा 75 भने अलिक महँगै जस्तो लाग्यो मलाई पनि, तर तपाईँको 65-70मा चाहिँ जाने बाइकहरू हो, जाने बाइकहरू हो।
हजुर हजुर, 70, 65, 70मा जान्छ होइन दाइ। अन्तिममा हाम्रो भ्युवर्सहरूको लागि के भन्न चाहनुहुन्छ त दाइ?
अब रिकन्डिसनहरू धेरै छन् होइन, धेरैले आफ्नो स्ट्राटेजी अनुसार चाहिँ तपाईँको बेचिरहेका हुन्छन्, तर हाम्रो चाहिँ के हो भने हाम्रो आफ्नै वर्कसप पनि छ, यहाँ देख्नुहुन्छ होइन, यो पार्ट्सहरू यहाँ पार्ट्सहरू पनि छ होइन।
हजुर हजुर हजुर, पार्ट्स पनि रहेछ नि दाइ। हजुर
हजुरको यो वर्कसपमा हामीले चाहिँ उहाँहरूलाई वारेन्टी दिएर नै बेचिरहेका हुन्छौँ र कुनै केही समस्या पऱ्यो भने चाहिँ हामीले चाहिँ यहाँ ल्याएर हामी बनाइदिन्छौँ पनि होइन।
हजुर हजुर हजुर
अब जस्तो आज बेच्यो, अब उहाँहरूले पैसा दिनुभयो, अब तपाईँहरूको हाम्रो जिम्मेवारी छैन भन्ने हामी सोच्दैनौँ। त्यो कारणले चाहिँ उहाँहरूले चाहिँ एउटा सानो रकम छ, बाइक चढ्ने इच्छा छ अथवा तपाईँको पठाउ गर्ने इच्छा छ भने चाहिँ यहाँ हामीसँग सम्पर्क गर्नुहोला।
हजुर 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 हजुर
हामी यहाँहरूलाई सक्दो सहयोग गरेर चाहिँ हामी उहाँहरूको व्यवसाय अथवा उहाँहरूको दैनिक जीवनमा चाहिँ हामी सहजीकरण चाहिँ निभाउँछौँ।
हजुर
हस्, धन्यवाद।
हजुर दाइ, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।